नमस्कार। आज 28 सेप्टेम्बर दार्जिलिङको चोक बजार अगाडिपट्टि एउटा डेमोन्स्ट्रेसन आयोजना गरेको थियो। अनि यो डेमोन्स्ट्रेसन आयोजना गर्ने को हो भन्दा त एउटा के अरे निर्दिष्ट व्यक्ति, निर्दिष्ट सङ्घ संस्था छैन, सबै सङ्घ संस्थाहरू अराजनैतिक सङ्घ संस्थाहरू मिलेर यो डाकिएको डेमोन्स्ट्रेसन थियो। के को लागि भन्दा चाहिँ उन्मुक्तिको लागि। उन्मुक्ति के को भन्दा चाहिँ माटोको अनि जातिको। अब यहाँ हामीले तमाम कोसिसहरू गर्दा पनि एकमत हुन सक्दैनौँ, तमाम कोसिसहरू गर्दा पनि हामी एउटा मञ्चमा उभिन सक्दैनौँ भन्ने एउटा ठुलो प्रश्न आएको छ। ठिकै छ, राजनीतिक दलहरूको आफ्नो होला, तर सङ्घ संस्था पनि किन एक ठाउँमा उभिन सक्दैन भन्ने ठुलो प्रश्नको उत्तर हो जस्तो लाग्छ यो डेमोन्स्ट्रेसन। एक ठाउँमा गोर्खाल्यान्ड पक्ष, एक ठाउँमा छैटौँ अनुसूची पक्ष, एक ठाउँमा सिक्किम एकीकरण मञ्च, सिक्किम एकीकरणको पक्षकाहरू होइन। तर अन्त्यमा गएर हामीले चाहेको चाहिँ के रहेछ, निचोडमा के रहेछ त बङ्गालदेखि अलग हुन चाहन्छौँ हामी, बङ्गालसँग हाम्रो कुनै समानता छैन, न त हाम्रो के अरे भौगोलिक समानता छ, न हाम्रो ऐतिहासिक समानता छ, न हाम्रो सांस्कृतिक समानता, न भाषिक समानता छ, जातीय समानता। त्यस कारणले गर्दा हामी बङ्गालदेखि उन्मुक्त हुन चाहन्छौँ। त्यो उन्मुक्तिको विभिन्न प्रकारको अवधारणाहरू छ, त्यो अवधारणाहरू एक मञ्चमा किन ल्याउन सक्दैनौँ भन्ने प्रश्नको जवाब हो जस्तो लाग्छ यो डेमोन्स्ट्रेसन चाहिँ।
जस्तै अब यो उन्मुक्ति भनिरहेको छ नि, अब यहाँनिर विभिन्न मुद्दाहरू लिएर नै अब यहाँनिर उन्मुक्ति भनिरहेको छ, तर अब हेरौँ भने भारत सरकार पनि कन्फ्युजनमा छ नि, अब कन्फ्युजनमा देखिन्छ नि। अब कसै अलग राज्य मागिरहेको, कसै छैटौँ अनुसूची, कसै सिक्किम दार्जिलिङ एकीकरणको कुराहरू गरिरहेको। अब यसलाई भारत सरकारलाई बङ्गालबाट उन्मुक्ति मात्रै हो भन्ने तपाईँहरूले अब उन्मुक्तिको कुरा गरिरहेको छ। उन्मुक्ति चाहिँ अब कस्तो प्रकारले चाहिँ भारत सरकारलाई बुझाउन सकिन्छ, कुन मुद्दालाई लिएर चाहिँ?
उन्मुक्ति त्यही त, बङ्गालदेखि अलग हुने हाम्रो उत्कट चाहना छ, इच्छा छ, कारणहरू अगाडि मैले बताएँ, तर त्यसमा हामीले नामहरू विभिन्न दिएका छौँ, अवधारणाहरू अलग अलग छ होइन। यहाँ त केन्द्र सरकार कन्फ्युज हुने कुरै छैन, यिनीहरूले बङ्गालसँग चाहिँ अलग हुन चाहन्छ, यो कुरो त एकदमै स्पष्ट छ सरकारको अगाडि। कुरा चाहिँ यति हो, हामीले हाम्रो उन्मुक्तिको अवधारणाहरूलाई विभिन्न नाम दिउँ होइन, विभिन्न प्रकारको संवैधानिक के अरे नामहरू दिउँ होइन। एकीकरण पनि संवैधानिक नामै हो, आर्टिकल 3A बाट पनि एकीकरण हुन सक्छ, आर्टिकल 3A बाट गोर्खाल्यान्ड पनि हुन सक्छ, छैटौँ अनुसूची पनि त्यही संविधानले स्थापित गर्ने व्यवस्था नै हो। अन्त यिनीहरू यो व्यवस्थाहरूले के बोक्छ त, कुन चाहिँ आकांक्षालाई व्यक्त गर्छ त भन्दाखेरि चाहिँ यो भनेको चाहिँ बङ्गालदेखि अलग हुन चाहन्छौँ, बङ्गालको अतिक्रमण, बङ्गालको प्रशासनदेखि हामी अहिलेसम्म पछिल्लो 7-8 दशकसम्म हामी खुसी हुन सकेनौँ। हामीले कोसिस गर्यौँ, हामीले सम्झौता पनि गर्यौँ सङ्घर्षको बादमा, आन्दोलनको बादमा, त्यो सम्झौताहरूले हामीलाई उन्मुक्तिको स्वाद दिनु सकेन। अनि बङ्गाल सरकार स्वयंले पनि हामीलाई त्यस्तो प्रकारले त्यो के अरे स्वायत्तता दिनु चाहेन। हामीले बुझ्यौँ डिजिएससीको पनि धेरैवटा कायदा कानुनहरू भाइलेट भएको हो, भङ्ग भएको हो, अनि त्यो बङ्गाल सरकारको पक्षबाट भएको। जिटिएको पनि अहिले हेर्नुहोस् न अन्त, जिटिएमा जति प्रावधानहरू छ त्यो प्रावधानहरूलाई, प्रोभिजनहरूलाई बङ्गाल सरकारले लागू गराउन मान्दैन भनेदेखि उनीहरूले हामीलाई त्यो स्वायत्तता दिनु सक्दैन, हामी पनि अब उन्मुक्तिदेखि अन्य कुरोमा जान सक्दैनौँ भन्ने विषय हो। अनि यो नामहरू भनेको, यो नामहरूले केन्द्र सरकार कन्फ्युज छैन, केन्द्र सरकारलाई पुरा स्पष्ट थाहा छ यो ठाउँ चाहिँ, यो जाति चाहिँ बङ्गालसँग बस्न चाहँदैन, उसले के अरे उन्मुक्ति खोजेको कारण चाहिँ त्यही हो, उसले यहाँदेखि अलग हुन चाहन्छ भन्ने कुरो स्पष्ट छ। तर कुन चाहिँ रूपमा भन्ने विषयमा प्रश्नमा चाहिँ हामी एक ठाउँमा उभिनु पर्यो, त्यही एक ठाउँमा उभ्याउने यो चाहिँ कोसिस हो। यो कोसिस राजनीतिक दलले गर्नै सकेन, त्यसै कारणले गर्दा अराजनीतिक सङ्गठनहरू मिलेर अहिले हामी एक ठाउँमा उभिएर आवाज उठाउन सक्दो रहेछौँ त भन्ने यो ठुलो उदाहरण हो समाजको निम्ति यो कुरा हो।
जस्तो अब उन्मुक्तिको कुरा गरिरहेको छ, उन्मुक्तिमा अब जस्तै यहाँनिर विभिन्न राजनीतिक दलहरू पनि उन्मुक्तिकै कुरा काहीँ न काहीँ चाहिँ ठोकिन्छ है। यो उन्मुक्तिलाई लिएर भनेको कुनै पनि राजनीतिक दलहरू अघि आउनु सकेनन्।
राजनीतिक दलहरूको चाहिँ म उहाँहरूलाई त्यसरी टिका टिप्पणी गर्न सक्दिनँ आज यो मञ्चबाट, किन स्वच्छ मञ्च हो, यहाँ राजनीति गर्ने, राजनीतिक टिका टिप्पणी गर्ने यो मञ्च होइन। यति मात्रै हो, कुनै पनि राजनीतिक दलले बङ्गालदेखि अलग हुन चाहन्छ भने बङ्गालसँग सम्बन्धित कुनै पनि चुनावहरू लड्नै छोडोस् होइन। बङ्गालदेखि अलग चाहने हो नि त, बङ्गालको विधानसभामा गएर के गर्नु, बङ्गालको व्यवस्थामा बसेर के गर्नु? राजनीतिक दलले त्यहाँ स्पष्ट हुनु पर्यो, राजनीतिक दलहरूले स्पष्ट सन्देश दिन सक्नु पर्यो, वास्तवमै उनीहरू उन्मुक्ति प्रेमी हो, उन्मुक्तिगामी सङ्घ संस्था हो भनेदेखि उहाँहरूले बङ्गालको हरेक त्यस्ता कुराहरू जुन कुराहरूले हामीलाई बङ्गालसँग अझै भित्र लान्छ, जोड्छ, त्यो कुरोहरू उहाँहरूले माया मार्न सक्नु पर्यो, त्यो सत्ता के अरे लोभहरू उहाँहरूले छोड्न सक्नु पर्यो, त्यसले त साबित भइहाल्छ नि। अनि राजनीतिक दलहरू एक मञ्चमा हुनै सक्दैन।
राजनीतिक दल हाम्रो दार्जिलिङमा प्राय प्राय एउटा व्यक्ति केन्द्रित हुन्छ। बीजीपीएम अनित थापा केन्द्रित हो, आईजीजीएफ अजय एडवर्ड केन्द्रित हो, गोजा मोमो के भन्छ विमल गुरुङ केन्द्रित हो, अनि हाम्रो गोरा मोमो, अहिले गोरा मोमोको कुरै नगरौँ होइन त। अब व्यक्ति केन्द्रित भइसकेपछि व्यक्तिको त महत्वाकांक्षा हुन्छ, अनि व्यक्तिको महत्वाकांक्षामा त्यत्रो झुन्ड चाहिँ अल्झिएपछि चाहिँ के हुन्छ त समाजको गति? त्यस कारणले गर्दा यो सङ्घ संस्थाहरूले एउटा उदाहरण स्थापित गरेको, उहाँहरूले पनि यो उदाहरणलाई अनुसरण गरेर होइन यस्तै एकताको सूत्रमा एकअर्कालाई बाँध्ने प्रयास गर्नुभयो भने हामी उहाँहरूलाई सघाउनु तयार छौँ नि। र एक सूत्र हुनु पर्यो नि, उहाँहरू पनि एउटा ठाउँमा उभिनु पर्यो नि त उहाँहरू पनि। यही सन्देश दिन चाहन्छु हामीले।
यो उन्मुक्तिले भारत सरकार या राज्य सरकार दुईटै सरकारमाथि चाहिँ कतिको दबाउ पर्छ पर्दैन के लाग्छ?
यस्तो हो, यो दबावको होइन, अहिले हामीले कसैलाई दबाब दिने होइन, हामी एक ठाउँमा उभिएर देखाउने हो पहिला यिनीहरू एक छन् यो मुद्दामा, यिनीहरूको चाहना आकांक्षा चाहिँ वास्तवमा यिनीहरूले चाहेको चाहिँ के रहेछ भन्ने कुरो निचोडमा हामीले ठाउँमा ल्याउने हो, देखाउने हो सरकारलाई हामीले चाहेको चाहिँ यो हो। अनि हामी जुन यो विभिन्न नामले गोर्खाल्यान्ड होइन त, एकीकरण होइन त, अनि छैटौँ अनुसूची भन्ने विभिन्न नामले हामी अलग अलग गुटमा भएर बसेको, वास्तवमा हाम्रो आकांक्षा के हो त? हामी कहिले पनि विभाजित छैनौँ, हाम्रो नाम अलग छ, हाम्रो सिद्धान्त अलग छ, उन्मुक्तिको सिद्धान्त अलग छ, तर चाहेको चाहिँ हामीले उन्मुक्ति नै हो भन्ने एउटा सन्देश चाहिँ दिने हो। अहिले दबाब दिने कार्यक्रम होइन यो, तर सन्देश दिने कार्यक्रम हो, सन्देश जान्छ पनि यसले। अनि यस्तो पहलहरू चाहिँ राजनीतिक दलहरूले पनि गर्नुपर्छ कि जस्तो लाग्छ। चुनावी राजनीतिदेखि बाहिर निस्किनुपर्छ। अब यो बङ्गाल केन्द्रित चुनावी राजनीतिदेखि बाहिर निस्किन सक्यौँ भने हामी एक हुन सक्छौँ, नत्र भने त अहिले देशको स्थिति यस्तो छ, सोनम वाङचुक होइन छैटौँ अनुसूची एउटा संवैधानिक व्यवस्था माग्ने व्यक्ति हो। अहिले कति चाहिँ मिडिया लगाएर त्यस्ता व्यक्ति जुन व्यक्तिले विश्वलाई नै ग्लेसियर पग्लिने समयमा होइन त यस्तो सङ्कटको बेलामा एउटा यस्तो सिद्धान्त के अरे वैज्ञानिक सिद्धान्त दियो संसारलाई, जसले एउटा समाधान खोज्यो, समस्याको समाधान खोज्यो, त्यो जुन चाहिँ आर्टिफिसियल ग्लेसियरको समाधान। अनि भारतको सेनालाई ठन्डामा एकदमै एकदमै ठन्डा जग्गामा न्यानो दिने एउटा टेन्ट बनाउने मान्छे, भारतको लागि आफ्नो जीवन समर्पित गर्ने व्यक्ति आज जेलमा छ। उसले मागेको के हो? छैटौँ अनुसूची। छैटौँ अनुसूची माग्ने त यहाँ पनि छ, खतरा घन्टे होइन त। अनि यो अनि हामी एक नहुनु त, म चाहिँ छैटौँ अनुसूचीको वकालत गरौँ कि नगरौँ, तर छैटौँ अनुसूची भन्ने व्यक्तिलाई संरक्षण गर्ने, त्यो आवाजलाई संरक्षण गर्ने मेरो जिम्मेवारी हो कि होइन? होइन, गोर्खाल्यान्ड भन्ने व्यक्तिको पनि मैले संरक्षण गर्ने मेरो जिम्मेवारी बन्छ कि बन्दैन? सिक्किम एकीकरण भन्ने आवाजलाई पनि मैले संरक्षण गर्नु मिल्छ कि मिल्दैन? किनभने ती तमाम आवाजहरू हाम्रै उन्मुक्तिका आवाजहरू हुन्। तर यहाँ हामीले एकअर्कासँग दुश्मनी गर्यौं अथवा हामीलाई गराइयो। यस्तो तरिकाले दुई चारजना माथिल्लो तहका नेताहरूले मिलेर यसलाई चाहिँ नराम्रो भन्नुपर्छ, त्यसलाई नराम्रो भन्नुपर्छ भनेर हामीले बाँड्ने काम भयो, समाजलाई भाँड्ने काम भयो। त्यो भाँड्ने बाँड्ने जुन चाहिँ षड्यन्त्र छ, त्यो षड्यन्त्रको जवाब पनि हो नि त यो डेमोन्स्ट्रेसन त, होइन त? त्यस कारणले गर्दा
सुन्नुहोस् न, तपाईँहरूले सम्पूर्ण पहाडको राजनीतिक दलहरूलाई पन्छाएर हो दार्जिलिङ पहाडको जनतालाई समेटेर लाँदा हुँदैन
पहाडलाई जुन प्रकारले राजनीतिक प्रभावमा राखिएको छ राजनीतिक दलहरूको माध्यमबाट, होइन, के आज गोजामुमोको इमान्दार क्याडरहरू छैन त, कार्यकर्ताहरू छैन त पहाडमा? छ नि। के अझै पनि गोरामुमोको इमान्दार क्याडरहरू छैन त? छ नि त। उनीहरूले त गोरामुमोकै मुख हेर्छ नि त, मन घिसिङकै मुख हेर्छ नि त। तर मन घिसिङले कसको मुख हेर्छ?
होइन हौ।
विमल दाजुले कसको मुख हेर्छ?
उनीहरू त क्याडर भयो नि त, मैले त जनताको कुरा गरेको नि त, जनता त अलग्गै छ नि त। जनतालाई तपाईँहरूले समातेर अगाडि उन्मुक्तिको निम्ति अगाडि लाँदा तपाईँहरूले किन सक्नु हुँदैन जनतालाई?
हामीले किन नसक्ने भए यो डेमोन्स्ट्रेसन हुँदै हुन्थेन। यो सक्नुकै नै एउटा उदाहरण हो नि, होइन?
होइन, जनतालाई किन समात्नु सक्नु हुँदैन तपाईँहरूले भनेर नि।
यही त जनतालाई त पहिला उदाहरण दिनु पर्यो नि, हामी एक छौँ है भनेर। मैले भन्नु खोजेको के हो भने तपाईँको प्रश्न, हामी समेट्न तयार छौँ, हामीले कोसिस गरेकै एउटा पहल नै यो हो, डेमोन्स्ट्रेसन हो। तर जुन प्रकारले पार्टीहरूले आफ्नो क्याडर कार्यकर्ता कार्यकर्तालाई एकमुष्टमा राखेर भोट ब्याङ्क जस्तो बनाएर राजनीति गरिरहेछ, त्यसले पो घातक बनायो त स्थितिलाई त। उहाँहरू पनि व्यक्ति केन्द्रित, पार्टी केन्द्रित नभएर जाति केन्द्रित र मुद्दा केन्द्रित आफ्नो आफ्नो मुद्दामा समर्पित भएर अगाडि बढ्यो भने त त्यो तब्कालाई त समेट्न सजिलो छ नि त। किनभने उहाँहरू व्यक्ति अनि पार्टी केन्द्रित होइन भनेपछि त त्यस्ता तब्का त बाँधिनु त सजिलो पर्छ नि त त्यस्ता तब्कालाई त, होइन त? तर अब यहाँ पार्टीले बाँधेर राखेको, पार्टीको विश्वासमा बसेको यी तमाम जनताहरूलाई हामीले सम्झाउनु समय लाग्छ। अनि त्यो समय लिने क्रममा नै हामी यो डेमोन्स्ट्रेसनसम्म आइपुगेका छौँ। उहाँहरूले बुझ्नुपर्छ। म त निवेदन गर्छु, तपाईँको पार्टीप्रतिको माया, तपाईँको नेताप्रतिको मायालाई हामी केही भन्नु छैन, त्यो तपाईँको इमान्दारिता हो, होइन? त्यो सराहनीय छ। तपाईँले पार्टीलाई समय दिनुभयो, तपाईँले तपाईँको नेतालाई समय उमेर दिनुभयो, त्यो सराहनीय छ। तर अब समय चाहिँ आएको छ जाति र मुद्दालाई समर्पित भएर आफूले समय दिने, होइन त? यति मात्र हामी समेट्न तयार छौँ, किन तयार छैनौँ? छौँ।
यो अब जनसाधारण जनतामाथि चाहिँ अब तपाईँहरू पुग्नु सक्छ सक्दैन के लाग्छ?
हामी पुग्न सक्छौँ, तर ती तबकाका जनताहरू जसले चामललाई मात्रै आधार बनाएर राजनीति गर्ने, जसले पकेट खर्चलाई मात्रै आधार बनाएर राजनीति गर्ने, ती मान्छेहरूको, त्यस्ता जनताहरूको मस्तिष्कसम्म पुग्न, विचारसम्म पुग्न चाहिँ समय लाग्ला। तर जो उदार छन्, जो विचारले उच्च छन्, त्यस्ता जनसाधारणको मन मस्तिष्कमा, विचारमा हामी पुग्नु चाहिँ अहिले नै पुगिसकेका छौँ। जनसाधारणले स्वीकारेको कुराहरू हो यो। एकता भनेको कुन जनसाधारणले स्वीकार्दैन, कुन जनताले स्वीकार्दैन, तर त्यो तबकाको मान्छेहरू जसले आफ्नो गोजी भर्नको निम्ति मात्र अहिले पनि राजनीति गरिरहेछन्, त्यस्ता तबकाको विचारमा चाहिँ अहिले घुस्न अलिकति समय लाग्ला। तर उदार उच्च विचारका जति पनि समाजमा बस्ने हाम्रो के अरे गोर्खा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अन्य सम्प्रदायका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको मन मस्तिष्कमा हामी पसिसकेको छौँ। यो आह्वान पसिसकेको कुरा हो,
यो उन्मुक्ति अब निरन्तर रहन्छ कि या यसलाई अब किनभने पछिल्लो समयमा पनि आज जुन उन्मुक्तिको कुरा गरिरहेको छ, यहाँ विभिन्न सङ्घ संस्था राजनीतिक दलहरू पनि कहीँ कतै देखा पर्यो है।
होइन?
यहाँनिर एउटा उन्मुक्तिमा अब सहभागिता जनाइरहेको छ, एउटा मञ्च खडा भयो भनौँ न। तर अब पछिल्लो समयको इतिहासहरू हेर्नु भने मञ्च खडा भएर पनि एकत्रित भएर पनि पछाडिबाट च्याप्टर क्लोजको कुराहरू उठिसकेपछि लथालिङ्ग भएको अवस्थाहरू पनि छ र कहीँ कतै यो उन्मुक्ति पनि पछाडि गएर च्याप्टर क्लोज नै हुने हो कि भन्ने यहाँनिर आशंका गर्ने ठाउँहरू देखिन्छ।
पछिल्लो समयमा बनिएको जीएमसीसी जस्ता, ज्याक जस्ता जुन चाहिँ एउटा एकीकृत मञ्च थियो, त्यो मञ्चहरूमा राजनैतिक स्वार्थहरू ओतप्रोत थियो। त्यस कारणले गर्दा च्याप्टर क्लोज भयो। अब यो अराजनैतिक सङ्घ सङ्गठनको सङ्घ संस्थाहरूको यो एकताको मञ्च, यसमा कसैका राजनीतिक स्वार्थ छ भन्ने म जान्दिनँ, तर मेरो दृष्टिकोणमा चाहिँ यो मञ्च भङ्ग हुनु चाहिँ अलिक साह्रो पर्छ, किनभने अहिले त्यो मञ्चको नाम पनि छैन। हामी त्यत्तिकै आएर एकअर्काको विश्वासमा, आस्था भरोसामा नै यसरी एक ठाउँमा उभिएका छौँ। तर जब हामी एउटा के अरे के भन्छ त्यसलाई, निर्दिष्ट आकार लिएर, होइन त, एउटा पक्का रूप लिएर अगाडि आउँछौँ, त्यति बेला यसको विषयमा चर्चा गर्नुपर्छ जस्तो लाग्छ पत्रकार साथीहरूसँग पनि बसेर, होइन त।
यो आज है उन्मुक्तिलाई लिएर जुन एउटा पद प्रदर्शन भइरहेको छ, यसमा तपाईँहरू पनि आफ्नो सहभागिता जनाइरहेको छ। विशेष उन्मुक्तिलाई लिएर तपाईँहरूको के छ त अडान?
अच्छा, यसमा अब सर्वप्रथम त उन्मुक्ति भन्ने कुरोमा अब यसमा त मलाई त लाग्छ यसमा त कोही पनि कन्फ्युजन नहुनु पर्ने हो कि उन्मुक्ति भनिसकेपछि। र अब कुरा आउँदाखेरि चाहिँ यो आजको यो डामाडोल परिस्थितिमा चाहे जुनसुकै थुप्रै राजनीतिक दलहरू छन्, यहाँ विभिन्न राजनीतिक दलहरू, विभिन्न विचार, विभिन्न मानसिकता भएका मानिसहरू छन्, तर सबैको मनमा बङ्गालदेखि उन्मुक्ति हुनुपर्छ भन्ने त चाहना छ भने जस्तो लाग्छ मलाई त। तपाईँहरूलाई कस्तो लाग्छ? सबैको मनमा, चाहे जुनसुकै पार्टीको किन नहुन्, सबैको मनमा हामीलाई बङ्गालदेखि उन्मुक्ति त हुनुपर्छ भन्ने त छँदैछ। र यसैको क्रममा, यो उन्मुक्तिको क्रममा चाहिँ आज हामीले तपाईँहरूले पोस्टरमा पनि हेर्नुभयो, छैटौँ अनुसूची माग्नेहरूलाई पनि हाम्रो आग्रह, गोर्खाल्यान्ड माग्ने पक्षकाहरूलाई पनि हाम्रो आग्रह, अनि हाम्रो स्वायत्त शासन युनियन टेरिटोरी माग्नेहरूलाई पनि आग्रह गरेर चाहिँ, किनभने यहाँ सबैको आफ्नो आफ्नो विषयवस्तु र आफ्नो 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 मुद्दा छ, जुन मुद्दासँग चाहिँ आज हाम्रो यहाँको प्रत्येक जनताहरू अन्यलमा छन्, कुन चाहिँ सही हो कुन चाहिँ गलत हो। अनि सरकारले पनि यही हेरिरहेको छ, अरे माग्ने विभिन्न पक्षले बाँडिएर मागिरहेको छ, अब कुन चाहिँ दिनुपर्ने हो, यसमा एकता चाहिँ किन छैन, एकता किन आजसम्म हुन सकेको छैन भन्ने कुरालाई लिएर चाहिँ हामीले चाहिँ समग्रलाई एकतामा पहिला ल्याउँ। त समग्रलाई पहिला एकतामा ल्याइसकेपछि चाहिँ कुन कुरो चाहिँ सम्भावना बढी छ, कुन कुरोबाट चाहिँ हाम्रो उन्मुक्ति हुने सम्भावना बढी छ भन्ने कुरो विषयमा चाहिँ आफ्नो आफ्नो पक्षबाट पहिला बसेर टेबल टक गरेर आफ्नो आफ्नो दस्तावेज प्रमाणहरू त्यहाँ सिद्ध गरेर अनि सोही अनुरूप उनीहरूलाई कन्भिन्स गरेर जुन कुरो चाहिँ सम्भावना बढी छ हामी उन्मुक्ति हुनुको लागि जुन इस्युपट्टि हिँड्दाखेरि चाहिँ सम्भावना बढी छ त्यो इस्युमा चाहिँ हामी हिँड्नुपर्छ भन्ने हाम्रो चाहना हो।
त्यस्तो युनिटी सम्भव होला र? किनभने जिटिए त एक्जिस्टिङ चल्दैछ नि त है, त्यस्तो युनिटी होला र?
चल्दैछ। हजुर हजुर,
किनभने यो यस्तो तपाईँको जुन आवाज छ हर्ड होला र माथितिर?
होइन, अब त्यो त यस्तो नि, सबै कुरो अब संसार नै परिवर्तनशील छ हो कि। अब हेर्नुहोस् त, हिजो अस्ति नेपालमा त्यो कसैले नचिताएको कुरा पनि भयो, त्यस्तो भयो। तर हामी त्यो खालको अवस्था व्यवस्था निकालेर त्यो खालको हामीले भायोलेन्सको काम कुरो गरेर यहाँ हामी गर्ने पक्षमा छैनौँ। हामी सर्वप्रथम भारतीय भइसकेपछि हामी भारत सरकारको सार्वभौमको अनि हामीले भारत सरकारको सात सिमानाको र राष्ट्रहितको चाहिँ हामीले पहिला परिकल्पना गर्नुपर्छ र त्यही अनुरूप चाहिँ हामी चल्नुपर्छ हामी भारतीय भइसकेपछि। र भारत सरकारलाई अहिले चारैपट्टिबाट साह्रो परेको छ। सबभन्दा ठुलो कुरो अब तपाईँहरूले यहाँ सोसियल मिडियामा पनि हेर्नु हुँदैछ, चिकन नेकको कुरा चारैपट्टिबाट उठ्दैछ। त आज हामीले यो उन्मुक्तिमा चाहिँ सिक्किम मर्जरसँग जोडेको कारण चाहिँ के हो भन्दाखेरि यो पनि एउटा भारत सरकारलाई नै सुविधा बनाउनको निम्ति, हाम्रो सम्प्रभुता जोगाउनको निम्ति नै हामीले यो आवाज उठाएका हौँ।
यो जुन आवाज सिक्किम।
तर यसको लागि त सिक्किम तयार छैन नि।
सिक्किम कसरी तयार छैन भन्नुहुन्छ तपाईँहरू? सिक्किम एकदमै तयार छ, त्यो त हामीले याद नगरेको
जस्तो।
है। सिक्किम एकदम तयार छ नि। यो अहिले हामीले यो सबै कुरो घटनाक्रमहरूलाई निहालेर नै हामीले यो कुरा गरेको हो। तर हामीले आजदेखि नै गरेको होइन। जस्तो सिक्किम हाम्रो दार्जिलिङ सिक्किम एकीकरण मञ्चमा हाम्रो शङ्कराङ भाइहरूले पहिल्यैदेखि 20-22 वर्ष अगाडिदेखि यहाँ लागि पर्नु भएर कुरा गरेको। अनि आज म पिक्साको हैसियतबाट बोल्नु पर्दाखेरि हामीले 2014 देखि नै यो कुराहरू स्टार्ट गरेको हो। अनि हामीले यो एकदमै जनमानसमा हामीले यो बुझाउने प्रयत्न गरि नै रहेका छौँ। अब तपाईँले प्रश्न गरिहाल्नुभयो, सिक्किम मान्दैन नि, सिक्किम तयारी छैन नि भन्ने कुराहरू तपाईँले गर्नुहुन्छ भने हेर्नुहोस्, हामी त्यसै बोल्दैनौँ। हामी अलिकति उसमा के अरे दस्तावेजहरू प्रमाणहरू लिएर नै बोल्छौँ। सिक्किम तयार छ या छैन, सिक्किमले इनिसिएटिभ चालिसकेको छ या छैन, हेर्नुहोस् यो 2023 को गजेट नोटिफिकेसन हो, भारत सरकारले निकालेको। यो एक्ट पनि बनिसकेको छ। हेर्नुहोस् अब यहाँ के लेखिएको छ, राष्ट्रपतिको स्वीकृतिपछि वित्त विधेयक 2023 बन्यो, वित्त ऐन 2023 सांसदले पारित गरेपछि वित्त विधेयक 2023लाई 31 मार्चको दिन राष्ट्रपतिको स्वीकृति प्राप्त भएको छ। यो ऐन भारतको राजपत्रमा प्रकाशित भइसकेको छ। यससँगै वित्त अधिनियमको धारा 10 खण्ड 26 ए ट्रिपल अन्तर्गत सिक्किमेको वर्गीकरणमा दुईवटा वर्ग समावेश भइसकेका छन्। यहाँ छ है, यो एक्ट अनुसार चाहिँ सिक्किममा दुईटा नयाँ वर्ग थपिसक्यो 2023 31 मार्चको नोटिफिकेसन अनुसार। यो नोटिफिकेसन मैले त बनाएको होइन, हेर्नुहोस् राम्रो।
तर यसमा नाम मेन्सन गरेको छैन नि कुन कुन वर्गको हो।
अब वर्ग यहाँ छ, दुईटा वर्ग भनेको छ नि। एउटा वर्ग ती मानिसहरू जसको नाम सिक्किम सब्जेक्ट रेजिस्टरमा छैन तर उनीहरू 26 अप्रेल 1975 वा त्यसभन्दा अघि सिक्किममा बसोबासो गरेको कुरा स्थापित छ भने उनीहरू पनि सिक्किमे हुन्। एक नम्बर। दोस्रो नम्बर, ती मानिसहरू जो 26 अप्रेल 1975 वा त्यसभन्दा अघि सिक्किममा बसोबासो गरेका थिएनन् तर तिनीहरूका बुबा, श्रीमान, हजुरबुवा, बाजे भन्दैछ है, हजुरबुबा वा एउटै बुवाका दाजुभाइ 26 अप्रेल 1975 वा त्यसभन्दा अघि सिक्किममा बसोबासो गरेको कुरा स्थापित छ भने उनीहरू पनि अबदेखि सिक्किमेको वर्गीकरणभित्र पर्छन्। यसको अर्थ के होला?
यसको त यहाँ मेन्सन छ नि त, जमिनको मेन्सन छैन नि, मान्छेको मेन्सन भयो नि।
अब मान्छे मेन्सन भयो। अब तपाईँलाई अझै, अब तपाईँलाई भनेपछि तपाईँहरूलाई अझै गहिरो रूपमा पनि तपाईँहरूलाई बताइदिनु पर्ने रहेछ हो कि, अलिकति समय दिनुहोस् है।
कतै सिक्किममै त्यो बसोबासो गर्ने जसले सब्जेक्ट पाएको छैन, नन सब्जेक्ट भएको सिक्किमैहरूलाई भनेको होइन यो कुरा, यो दुइटा कुरा।
होइन, यहाँ भनेको छ नि ती मानिसहरू जसको नाम सिक्किम सब्जेक्ट रेजिस्टरमा छैन तर तिनीहरू 26 अप्रेल 1975 वा त्यसभन्दा अघि सिक्किममा बसोबासो गरेको कुरा स्थापित छ भनेपछि त अब यसलाई पुष्टि कसले गरेको छ?
हेर्नुहोस् है, यसमा पुष्टि मैले गरेको छुइनँ, मेरो यहाँ जबरजस्ती मेरो गोरुको बारे टक्काको कुरा छैन। सिक्किमको यो जस्तो नोटिफिकेसन आउट भयो, यो 31 मार्चमा भयो, त्यसको पछाडि सिक्किमकै आँगनमा सिक्किमे छोरोले, सिक्किमे छोरो पनि जाने माने छोरो है, त्यो नाम नचलेको होइन, सिक्किमे छोरोले प्रेस भेला गरेर, तपाईँहरू जस्तै प्रेस भेला गरेर सिक्किमे जनतै वरिपरि राखेर प्रेसमा बोलेको छ। हेर्नुहोस् है, त प्रेसमा बोलेको छ। अब उहाँले के भन्नुभएको छ अब तपाईँहरूलाई म सुनाइदिन्छु। अनि उहाँले बोलेको यो 2023मा हो, त आजसम्म उसले बोलेको कुरा उसको मनगढन्ते कुरा हो। यो कुरो चाहिँ संविधानयुक्त छैन भनेदेखि त उसलाई त भारत सरकारले, सिक्किम सरकारले यति बेलासम्म त कुनै एक्सन लिनुपर्ने होइन, उसको कुनै विरोध हुनुपर्ने होइन। तर आजसम्म एक्सनको त कुरा परै जाओस्, उसले यो बोलेको कुरोमा कुनै विरोधाभास नै जनाएको छैन। यसले के बुझ्नु?
सुन्नुहोस् न,
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
2023मा सर्वोच्च न्यायालयले एउटा ओल्ड सेल्टर्सको कुरा लिएर नेपाली सिक्किमको नेपालीहरू प्रवासी भनेर भनेको थियो नि, कतै तिनीहरूलाई त भनेको होइन।
हजुर होइन, यसमा त अब तपाईँहरूले यो कुरालाई अझै गहिराइमा गएर अध्ययन गर्नुहोस्। हेर्नुहोस् है, सिक्किममा जुन पहिला नेपालीहरू विदेशीहरू भनेर सुप्रिम कोर्टले 2023मा जुन भर्डिक्ट सुनायो, त्यो भर्डिक्टमा सिक्किममा केही त्यहाँ आपत्ति सुरु भयो होइन, त्यहाँ जुलुसहरू नाराहरू सुरु भयो। अब सिक्किममा मोटामोटी अहिलेको सेन्ससमा हो भनेदेखि मोटामोटी 7 लाख पुग्ला, नभए त 6 लाख 6.5 लाख जनता हो सिक्किमको। अब त्यसमा चाहिँ सडकमा चाहिँ कति उत्रियो त? सानो ठाउँमा 500 मान्छे निक्लिँदा पनि हामीलाई त धेरै लागिहाल्छ, तर 7 लाखको एभरेजमा सिक्किममा त साँच्चै भन्नु हो भने 5000 मान्छे पनि सडकमा उत्रिएन। हेर्नुहोस् है, र त्यो सबै कुरो सरकारले, मेरो बुझाइमा हो भने त्यो चाहिँ सबै कुरो चाहिँ सरकारले नारी छामेको नै बुझेँ। र तपाईँलाई म सुनाउँछु, सुन्नुहोस् है, तपाईँको माइक यहीँ छ होला,
यता फर्काएर बोलिदिनुहोस् न। हुन्छ
यही कुरा हो, भन्नुहोस्। अब यहाँ बोल्नु हुँदैछ हाम्रो टुकनाथ नेपाल बोल्नु भएको सिक्किममा हिजो। अब त्यसको पछाडि लगत्तै हिजो अस्ति मात्र 4वटा एपिसोड भयो उहाँको। अब तपाईँहरूले सुन्नुभयो या सुन्नु भएन, सिक्किमका पूर्व विधायक अशोक चोङ बोल्नु भएको छ। साउन्ड छैन।
हुन्छ हुन्छ।
अन्त यस्तो यस्तो कुरा गरेको छ, यस्तो यस्तो कुरा भइसक्यो भनेपछि सिक्किम बोलेको छैन भनेर कुन आधारमा तपाईँहरूले प्रश्न गर्नुहुन्छ? के जम्मै के
जब जब दार्जिलिङ सिक्किमको कुरा दार्जिलिङबाट जब जब आवाज उठिन्छ है, जब जब तपाईँहरूले स्टेटमेन्ट दिन्छ तब तब सिक्किमबाट कडा शब्दमा विरोध मात्रै हुन्छ नि त।
अब त्यो त उनीहरूको आफ्नो राजनैतिक धर्म हो नि त हो। हामी त्यो ठाउँमा हुनु हो भने सिक्किम सरकारको मन्त्री पदमा, सिक्किम सरकारको त्यो सरकारभित्र हामी त्यहाँ समावेश हुनु हो भने हामी पनि पक्कै पनि त्यसै भन्ने थियौँ। किनभने उनीहरूले त राजनीति गर्नुपर्छ त्यहाँ, उनीहरूले आफ्नो राजनैतिक धर्म त निभाउनु पर्यो नि त हो। त्यो उहाँहरूलाई दोष लाउने कुरा होइन नि। तर उहाँहरूले हुन्छ भन्दा र हुँदैन भन्दा, विरोध गर्दा र नगर्दा हुने र नहुने कुरो होइन नि। यो भारत सरकारको
भारत सरकार यसमाथि चाहिँ भारत सरकार कतिको यसमा चाहिँ उहाँहरू कतिको तयारी छ के लाग्छ?
यो विषयमा चाहिँ भारत सरकार चाहिँ एकदमै, अब यो सबै कुरो घटनाक्रम हेर्दाखेरि त यो त भारत सरकारले नै सुरु गराएको भन्ने चाहिँ मैले चाहिँ बुझिरहेको छु। मैले चाहिँ त्यसले चाहिँ ठुलो टेवा पुर्याउँछ भन्ने चाहिँ हाम्रो आजको मान्यता हो।
हजुर, शुभ नाम, परिचय।
मेरो नाम देशभक्त सुब्बा, म कालिम्पोङबाट।
आज चोक बजारको यो बाटा परिसरमा हामीले उन्मुक्तिको नाममा एउटा पथ प्रदर्शन गऱ्यौँ, प्लेकार्डहरू पनि राख्यौँ र हामी बोल्नुभन्दा पनि यी प्लेकार्डहरू आफै नै बोल्ने हो है, प्लेकार्डमा लेखेको कुराहरू पनि। र भन्नुपर्दा चाहिँ त्यहाँ जनता जनार्दन चाहिँ अहिलेको व्यवस्थादेखि चाहिँ सन्तुष्ट भएको देखिएन। पहिलाको व्यवस्थालाई तोडेर त्यसलाई पन्साएर नयाँ व्यवस्था पनि आएपछि पनि दार्जिलिङको राजनीतिक अवस्था डामाडोल भएको जनताको गुनासोहरू हामी माझ आइरहेको हुँदाखेरि होइन अब केही गर्नुपर्छ, जनता चाहिँ अझै पनि बङ्गालबाट चाहिँ छुट्टिन नै चाहने रहेछन्, बङ्गालको व्यवस्थासँग सन्तुष्ट छैनछन् भन्ने कुरा बुझिसकिसकेपछि चाहिँ त्यसलाई सम्बोधन गर्न आज हामी उभिएका हौँ। अनि जनताहरूको भनाइ के छ भन्दाखेरि नेताहरू बिक्री भए, नेताहरू प्रत्येकपल्ट बिक्री भइराखेका छन्, तर हामी जनता चाहिँ बिक्री भएका छैनौँ। सरकारले जनता चाहिँ किन्न चाहिँ सकेको छैन, सक्दैन। नेताहरू किन्छन् होला र हामी जनताहरू बिक्री भएका छैनौँ र हाम्रो लागि तपाईँहरूले केही गरिदिनुपर्छ भन्ने कुरा हुँदाखेरि जनताको मनोभावनालाई लिएर कुनै पनि अवस्थामा कुनै पनि मूल्यमा चाहिँ बङ्गालबाट चाहिँ छुटिनै पर्ने रहेछ भन्ने कुरा आइसकेपछि त्यो जनताको आवाजलाई सम्बोधन गर्न आज हामी यहाँनिर उभिएका छौँ। र यस कार्यक्रमले भोलिको दिनमा अझै गहन रूपमा व्यापक रूपमा निरन्तरता लिन्छ र हामी दार्जिलिङ कालिम्पोङमा मात्रै नगएर तराई आदिवासी प्रदेश जो अहिले भनिरहेछ आदिवासी साथीहरूसँग नि हाम्रो जोगाजोग चलिरहेको छ र यी सबै क्षेत्रका मानिसहरूको एउटै मात्रै चाहना चाहिँ बुझ्यो, बङ्गालमा चाहिँ हामी बस्नु नहुने रहेछ। बङ्गालमा बस्दाखेरि हाम्रो राजनैतिक शोषण, बौद्धिक शोषण, शैक्षिक शोषण, आर्थिक शोषण भइ नै राखेको छ। अब योबाट चाहिँ हामीलाई चाहिँ मुक्ति चाहियो र मुक्तिको लागि तपाईँहरू नेतृत्वहरू, विभिन्न पार्टीहरू, अराजनीतिक संस्थाहरू एक ठाउँमा आउनुहोस्, हामी तपाईँहरूलाई चाहिँ सहयोग गर्छौँ, साथ दिन्छौँ भन्ने कुराहरू आयो र आज हामी त्यसको एउटा सानो झल्को प्रस्तुत गर्न यहाँ उभिएको मात्रै हो।
आजको यो उन्मुक्ति है पथ प्रदर्शन गरिरहेको छ, यसमा चाहिँ कुन कुन ठाउँबाट को कसलाई निम्ताउनु भयो, को को आउनु भएको?
आज चाहिँ स्वतः मानिसहरू आए, जस्तै रङ्कुपारीबाट पनि आउनु भएको छ, सिक्किम पारीबाट पनि आउनु भएको छ, कालिम्पोङबाट धेरै सङ्ख्यामा आउनुभयो र दार्जिलिङ क्षेत्रबाट पनि आइराख्नु भएको छ। स्वतः बोलाउने भन्दाखेरि पनि स्वतः नै आउनुभयो र यहाँ यो कुरालाई यसो गर्नुपर्छ भनिसकिसकेपछि उन्मुक्तिको सवालमा चाहिँ हामीसँग जनआन्दोलन पार्टीका नेतृत्वहरू पनि छन्, गोर्खा सेवा सेनाका नेतृत्वहरू पनि आउनुभएको छ, उसरी नै पिक्साबाट पनि आउनुभएको छ। हामी स्वयं सिक्किम दार्जिलिङ एकीकरण मञ्च पनि यहाँनिर आइरहेका छौँ र धेरै
भोलिको दिनको तपाईँहरूको अब यो आज जुन पथ प्रदर्शन त गरिहाल्नुभयो तपाईँहरूले उन्मुक्तिको एउटा नाम दिएर है, तर अब भोलिको दिनको तपाईँहरूको के रहन्छ? यसलाई आज यति नैमा सीमित हो कि यसलाई निरन्तर?
होइन, हाम्रो कार्यक्रम निरन्तर हुन्छ, तर त्यो गणतान्त्रिक पद्धतिमा हुन्छ। अनि जनतालाई मार नपर्ने है, जनतालाई कुनै पनि प्रकारको चोट नपर्ने, जनतालाई उचालेर फेरि जनतालाई नै धोका दिने खालको हाम्रो हुँदैन। किन यो चाहिँ गणतान्त्रिक पद्धतिमा हाम्रो अगाडि बढाउने हाम्रो सरसल्लाह भइसकेको छ र दसैँ तिहार पछाडि कार्यक्रमले भिन्नै रूप लिन्छ भन्ने कुरामा हामी आशावादी छौँ। यति हो, जनतालाई हाम्रो कार्यक्रमले चाहिँ मार चाहिँ पर्दैन।
आजको यो उन्मुक्ति पथ प्रदर्शन गरिराख्नु भएको छ, कतिको सफल भयो भएन के लागिरहेको छ?
आज त सफल भएको नै हामी मान्छौँ, किनभने मानिसहरू स्वतः आए। हामीले चाहेको भन्दाखेरि यसो हामीले बुझेका थियौँ ज्यादामा 30-40 जना चाहिँ हुन्छन् होला भनेर सोचेको, तर त्योभन्दा बढी मात्रामा आएको छन्, अझै पनि आउँदैछन्, जाममा फसिराखेका छन्, हामी ढिलो भइराखेका छौँ भन्ने कुराहरू छ। अनि हामीसँग अहिले गोर्खा लिगका केन्द्रीय नेतृत्वहरू आउनुभएको छ। अनि सकेसम्म हामीलाई थाहा भयो अहिले गोर्खा एक्टिभिस्ट समूह पनि जोडिनु भयो। यसरी स्वतः आउनु हुँदैछ, अझै कति जोडिने हो, तर अब हामीलाई प्रशासनले अनुमति दिएसम्म चाहिँ 45 मिनट 1 घन्टाको हो र त्यति लामो हामी चाहिँ उहाँलाई पर्खिँदैनौँ होला। मानिसहरू आइरहेका छन्,